ओम नमः शिवाय, हर हर महादेव शम्भो। भगवान शङ्करको प्रिय महिना साउन महिना अब लगभग आइसकेको छ। अब यस वर्ष मलमास परेको छ, बृहस्पति अस्त छन्। यस्तो अवस्थामा नयाँ व्रत लिन हुन्छ कि हुँदैन र कहिलेबाट कहिलेसम्म हामीले व्रत लिनुपर्दछ र कहिलेबाट साउन बार्नका लागि सुरुवात गर्नुपर्दछ, कसले व्रत लिनुहुन्छ कसले व्रत लिन हुँदैन, के गर्नुहुन्छ के गर्न हुँदैन, के खानुहुन्छ के खान हुँदैन, यस्ता धेरै साउन महिनालाई लिएर हजुरका मनमा धेरै प्रश्नहरू रहेका छन्। यी सम्पूर्ण प्रश्नहरूको उत्तर मैले यस भिडियोमा हजुरहरूलाई जानकारी गराउनेछु। यो भिडियो हेरिसकेपछि मेरो विश्वास छ यो श्रावण सोमबारको व्रतलाई लिएर, साउन महिनाको नियमहरूलाई लिएर हजुरका सारा प्रश्नहरूको उत्तर प्राप्त गर्नुहुनेछ भन्ने मेरो विश्वासका साथ म उपस्थित छु। धर्मराज अर्याल हाम्रो जिज्ञासा परिवारमा हजुरहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। सर्वप्रथम हामीले जान्नुपर्ने यस वर्ष पुरुषोत्तम मास अधिक मास परेको कारणले गर्दा हरेक चाडपर्वहरू एक महिना पछाडि सर्न गइराखेका छन्। त्यसै कारणले गर्दा यो कुरालाई मनन गरेर हामी अगाडि बढ्नुपर्ने हुन्छ र असारको 32 गतेबाट साउनको 24 गतेसम्म हामीलाई बृहस्पति ग्रह अस्त पनि भएका छन्। त्यस कारणले गर्दा धेरै सावधान भएर हामी शास्त्रलाई मानेर अगाडि बढ्नु, धैर्य भएर अगाडि बढ्नु राम्रो हुनेछ। अब हामी धेरै नेपालीहरूले कतिपयले साउन महिना लागिसके पछाडि धेरै कुराहरू छोड्ने र चाहिँ हरियो लगाउने यस्ता कर्महरू गर्ने गर्छौँ र चाहिँ साउनका सोमबारहरूमा गएर शिवजीको दर्शन गर्ने, पशुपतिनाथको दर्शन गर्ने, शिवालयहरूमा दर्शन पूजन गर्ने गर्दछौँ। तर हामीले यसै विशेष कामना राखेर गर्दैछौँ भने त्यहाँ हाम्रो एउटा गति अनुसारको भयो, 1 गतेबाट 30 गतेसम्मको समयलाई भनिन्छ गति अनुसार, जसलाई सूर्य महिना भनिन्छ भने तिथि अनुसार गरिने व्रत उपासनालाई हामीले चान्द्र मास भनिन्छ, जसलाई तिथि अनुसार अगाडि बढ्नुपर्दछ। र हाम्रा शास्त्रमा जति पनि व्रत पूजा आराधना जे जे बताइएका छन् ती सबै तिथि अनुसार नै हुने गर्दछन्। त्यही भएर जन्माष्टमी कहिले कहिले पर्छ, रामनवमी कहिले कुन तिथि गते पर्छ, किन भन्दा तिथि अनुसार मान्दाखेरि तिथि घटबढ भइराख्ने गर्दछन् र हामीले वास्तवमा प्रयास गर्नुपर्दछ तिथि अनुसार नै गरेर हामीलाई बल्ल शास्त्रले भनेको फल प्राप्ति हुने गर्दछ। र अब जे जसो भए पनि हामीले जसले साउनका नियमहरू लिँदैछौँ, जसले साउन बार्ने कर्म गर्दैछौँ, उहाँहरूले साउनको 1 गतेबाटै ती सबै नियमहरूलाई लिएर अगाडि बढ्नु राम्रो हुनेछ। वास्तवमा तिथि अनुसार अगाडि बढ्ने भनेको गुरु पूर्णिमाबाट जनै पूर्णिमाको यो समयलाई हामीले तिथि अनुसारको साउन महिना भन्ने गरिन्छ र त्यो समयमा विशेष नियमहरू लिएर अगाडि बढ्नुपर्दछ। हजुरले तिथि अनुसार अगाडि बढ्दै हुनुहुन्छ भने पनि तपाईँ साउनको 1 गतेबाटै हैन जनै पूर्णिमासम्मका लागि तपाईले नियम लिएर अगाडि बढ्नु सर्वोत्तम हुनेछ। र जसले 1 गते साउनबाट हैन यो साउन महिना गति अनुसार मान्ने हुनुहुन्छ उहाँहरूका लागि 4वटा सोमबार प्राप्त भएको छ। जस्तै विक्रम सम्वत 2083 साल साउनको 4 गते 2026 20 जुलाईको दिनमा हामीलाई पहिलो सोमबार प्राप्त हुन जानेछ भने 11 गते 27 जुलाईको दिनमा हामीलाई दोस्रो सोमबार प्राप्त हुनेछ र 18 गते अगस्त 3 तारिकको दिनमा हामीलाई तेस्रो सोमबार प्राप्त हुनेछ भने 25 गते अगस्त 10 तारिकको दिनमा हामीलाई गएर चौथो सोमबार प्राप्त हुनेछ। त्यस पछाडि हामीलाई भदौ 1 गते मात्रै सोमबार प्राप्त हुनेछ मिति अनुसार अगाडि बढ्ने भक्त सज्जनहरूले। र चाहिँ 25 गतेसम्म 24 गतेसम्म बृहस्पति अस्त भएको कारणले गर्दा जसले साउन महिनाको मात्रै गति अनुसार गर्ने गर्नुभएको छ उहाँहरूले भदौको 1 गतेतिर गएर मात्रै साङ्गे गर्नुहोला, किनकि बृहस्पति ग्रह अस्त भएको बेलामा सुरुवात गर्न र साङ्गे गर्न मिल्दैन। र यो व्रत लिनका लागि कस्तो छ भन्ने हजुरहरूलाई लागिरहेको छ नि, पोहोर परार पनि हजुरहरूले व्रत गर्नुभएको थियो हैन, कहिलेकाहीँ सोमबारको व्रत गर्दै आइराख्नु भएको थियो भने हजुरहरूले निर्धक्कताका साथमा गरेर अगाडि बढ्न सक्नुहुन्छ। तर अहिलेसम्म एकपटक पनि हजुरहरूले सोमबारको व्रत लिनुभएको छैन, साउनको व्रत लिनुभएको छैन, साउन बार्नु भएको छैन भने हजुरले यस वर्ष केवल साधारण रूपमा भगवानको सेवा पूजा आराधना दर्शन मन्दिरहरू देवालयहरू जानुभयो, तर विशेष कामना राखेर हजुरले गर्नु हुँदैन, हजुरलाई यथेष्ट फल प्राप्ति नहुन सक्छ। अब के भनेको छ भने साउन महिनामा सोमबारे व्रत कार्यम श्रावणैव यथाविधि शक्तिनो पोषणम कार्यम अथवा निशि भोजनम भनेको छ। अर्थात् यो साउन महिनाको सोमबारका दिनमा भगवान शङ्कर अतिशय प्रसन्न हुनुहुन्छ सेवा पूजा आराधना गर्नाले भनेको छ हैन। जसका सन्तान छैनन् तिनलाई सन्तान प्राप्ति हुन्छ, श्रीमान श्रीमती प्राप्ति गर्न चाहने यथोक्त हैन आफ्नो जीवनसाथी प्राप्त गर्न चाहनेहरूले पनि यस समयमा व्रत उपासना गर्न सकिन्छ हैन। धन चाहनेले धन, विद्या चाहनेले विद्या हैन, विद्या यसै गरी आएर सुख समृद्धि चाहनेले जे चाहन्छौँ।
भगवान शङ्कर समर्थ हुनुहुन्छ, सर्वसमर्थ हुनुहुन्छ, उहाँले दिन नसक्ने नहुने केही पनि छैन। त्यसको कुनै पनि कामना राखेर यो साउन महिनामा हामीले भगवान शङ्करको आराधना गरेर अगाडि बढ्न सक्नेछौँ। जे चिताएर गर्नुहुन्छ त्यही हजुरलाई प्राप्ति हुन्छ। र मिति अनुसार हामीले यो भयो। अब तिथि अनुसार जो अगाडि बढ्न चाहनुहुन्छ र बढ्न पर्ने पनि वास्तवमा यही हो। त्यसै कारणले गर्दा हामी गुरु पूर्णिमाको पछाडि प्राप्त हुने सोमबारका दिनमा अगाडि बढ्नुपर्दछ। साउनको 18 गते अगस्त 3 तारिकको दिनमा हामीलाई चाहिँ पहिलो सोमबार प्राप्त हुनेछ तिथि अनुसारले र दोस्रो सोमबार 25 गते अगस्त 10 तारिकको दिनमा हामीलाई प्राप्त हुन जानेछ भने भदौको 1 गते अगस्त 17 तारिकको दिनमा हामीलाई तेस्रो सोमबार प्राप्त हुनेछ भने भदौको 8 गते अगस्त 24 तारिकको दिनमा हामीलाई चौथो सोमबार प्राप्त हुन जानेछ। यो समय भनेको गुरु पूर्णिमाबाट जनै पूर्णिमासम्मको अवधि हो। यो समयमा गरिएका सेवा पूजा आराधनालाई वास्तवमा हामीले भन्ने गरिन्छ। यसरी हामी यो समयमा अगाडि बढ्नुपर्ने हुन्छ र जसले तिथि अनुसार वास्तवमा नियमहरू लिन चाहनुहुन्छ, सबै कुराहरू गर्न चाहनुहुन्छ, उहाँहरूले साउनको 18 गतेबाट भदौको 12 गतेसम्म नियमहरूलाई लिएर अगाडि बढ्नुपर्ने हुन्छ। अङ्ग्रेजी समयअनुसार 2026 अगस्त 3 तारिकबाट अगस्तको 28 तारिकसम्म तिथि अनुसार अगाडि बढ्ने, चन्द्रमान अनुसार अगाडि बढ्ने जनहरू अगाडि बढ्नुपर्दछ र मिति अनुसार अगाडि बढ्ने जनहरू पनि साउनको 1 गतेबाट भदौको 12 गतेसम्मै हजुरहरूले सबैले नियम लिएर त्यतिका बिचमा परेका सारा सोमबारको सेवा पूजा आराधना गर्नुभयो भने मिति अनुसार पनि हुन गयो र तिथि अनुसार पनि हामीले दुवैको फल प्राप्ति हुन जानेछ। र सबै भक्त सज्जनहरूले मैले स्पष्ट रूपमा के भन्न चाहन्छु भने साउनका जे जस्ता बार्ने कुराहरू छन्, नियम लिने कुराहरू छन्, कतिपयले आफ्नो लोक परम्परा अनुसार चलन चल्ने हरियो चुरा लगाउने, हरियो कपडा लगाउने आदि गर्नुभएको छ। यो शास्त्रमा लेखेको छैन। हाम्रो लोक चलनमा हाम्रो प्रसन्नताका लागि हामीले लगाउँछौँ है, साउन महिना हरियो महिना भन्ने गरिन्छ। त्यस कारणले गर्दा आफूलाई पनि प्रकृति रूपमा बनाउने हाम्रो नेपाली चेलीहरूको आफ्नो किसिमको चलन छ। यसमा अब कतिपयले अन्यथा भन्नुहुन्छ, कतिपयले यसलाई के भन्नुहुन्छ, तर आफआफ्नो रुचि अनुसार गर्दा फरक पर्दैन, गर्नै पर्ने आवश्यकता छैन। ऋण कारेर देखासुखी गरेर गर्नुपर्ने आवश्यकता छैन। शुद्ध पवित्र वस्त्रहरू लाएर, सौभाग्यवतीहरूले राता वस्त्र लाएर, पुरुषहरूले सेता पहेँला वस्त्रहरू धारण गरेर भगवान शङ्करको आराधना गर्न त्यति गरे हुन्छ। हरियै लाउनु पर्ने, हरियै हुनुपर्ने आवश्यकता शास्त्रले निर्देश गरेको छैन। यो कुरामा हजुरहरूलाई म स्पष्ट गराउन चाहन्छु। अब बृहस्पति ग्रह अस्त भएको कारणले गर्दा आज मात्र यो वर्ष मात्रै गर्न सुरु गर्नुभएको छ भने नगर्नुहोस् हैन। अन्य गरेका हजुरका श्रीमानले गर्नुभएको थियो भने साथमा रहेर हजुरले गर्नुहोस्, हजुरको श्रीमतीले गर्नुभएको थियो भने हजुर साथमा रहेर गर्नुहोस्। यो व्रत गर्नका लागि साउनको व्रत नियमहरू सबै लिनका लागि कुनै पनि व्यक्तिले गर्न सकिन्छ। वृद्ध, असहाय हैन, केटाकेटी, बुढाबुढी, स्त्री, कुनै जात जाति, लिङ्ग, वर्ण कतै पनि भेद भगवान शङ्करले गर्नुभएको छैन। जहाँ भगवानले भूत प्रेतलाई पनि शरण ग्रहण गर्नुभएको छ, भूत प्रेतलाई पनि भगवानले आफ्नो सान्निध्य दिनुभएको छ भने हामी त मानव हो। त्यस कारणले गर्दा भगवान शङ्कर कहाँ सबै अटाउँछौँ, सबैले गर्न सक्नेछौँ। अब यो कसले गर्नुहुन्छ कसले गर्नु हुँदैन भन्दा सबैले गर्न भयो। विशेष गरेर सुत्केरी हुनुभएको छ, 6 महिना पुगेको छैन भने हजुरले नगर्नु राम्रो हुनेछ। गर्भवती हुनुहुन्छ हैन भने 3 महिना पछाडि 6 महिना पछाडि विशेष रूपमा गर्ने हुँदैन। गर्भवतीले कथा सुन्ने, शुद्ध पवित्र रहने, बार्न पर्ने कुराहरू बार्ने, तर भोजनै नगरिकन व्रत लिन आवश्यक छैन भनेको छ। बुढाबुढी हुनुभएको छ, सुत्केरी हुनुहुन्छ, त्यसै गरी रोगी हुनुहुन्छ, औषधि खानुपर्ने छ भने पनि हजुरहरूले शुद्ध पवित्र भोजन गरेर पनि यो समयमा, यो साउन महिनामा अगाडि बढ्न सकिन्छ। रोगीले पनि गर्न पर्दैन भनेर शास्त्रले भनेको छ। यो कुरालाई ख्याल गर्नु। र चाहिँ हजुरहरूले साउनका नियम लिँदाखेरि के खाने के नखाने भन्ने सम्बन्धमा कुरा गर्दाखेरि हामीले दुग्धजन्य पदार्थहरू खान सक्नेछौँ। त्यसै गरी आएर यो समयमा सकिन्छ भने साउन महिनाभरि एक छाक मात्रै भोजन गरेर भगवान शङ्करको आराधना गर्नुको ठुलो महिमा छ। साउन महिनाभरि रुद्राक्ष लगाउनु असाध्यै राम्रो हुन्छ। साउन महिनाभरि हैन, अरू दिन नसके पनि सोमबारका दिनमा भस्म धारण गर्ने, रुद्राक्ष धारण गर्ने, यो गर्नाले हाम्रोमा रुद्र तेज बढेर जान्छ, शिव शक्ति बढेर जान्छ। यस्ता कर्महरू गर्न सकिन्छ। यसै गरी आएर चाहिँ यो समयमा हैन साउनको सोमबारका दिनमा नसके साँझमा शङ्करको पूजा गरिसके पछाडि एक छाक भोजन हामीले गर्न सक्छौँ भनेको छ। र चाहिँ सकभर यो दिनभरि नै फलाहारयुक्त हैन फापरको पिठो खान सकिन्छ, तर तेल नखानु, दिउँसोमा नसुत्नु, यौन सम्बन्ध नराख्नु, यी कर्महरूलाई विशेष रूपमा ख्याल गर्नु। र साउन महिनाभरि हामीले के खानु हुँदैन भन्दा धेरैले गर्नुहुन्छ लसुन, प्याज, माछा मासु, शराब, चुरोट, रक्सी यस्ता चिजहरू कहिले पनि खान हुँदैन। विशेष रूपमा साउनमा लिँदै हुनुहुन्छ भने यो समयमा हजुरहरूले नखानाले अझै तपाईँमा सात्विकता, सकारात्मकता र भगवानप्रति तपाईँको भक्ति भावना बढेर जान्छ र तपाईँको व्रत उपासना पूजा परिपूर्ण हुन सक्नेछ भगवानको कृपाले। यो समयमा मुला, भान्टा, त्यसै गरी आएर चाहिँ चिचिन्डो, मसुरोको दाल हैन, बासी चिजहरू कुनै पनि खानु हुँदैन। सकभर अरूको अन्न, अरूको कमाइको अन्न हामीले चाहिँ अर्काको घरमा गएर ग्रहण नगर्नु राम्रो हुन्छ। तर आपतकाल परेको बेलामा यो मर्यादा राख्नु पर्दैन। आफ्नो कमाइको सत धनको खानुपर्दछ। सकभर आफै पकाएर खाने प्रयास गर्नुपर्दछ। शुद्ध पवित्र स्नान गरेका व्यक्तिहरूले पकाएको हामीले ग्रहण गर्नु राम्रो हुनेछ। यसै गरी आएर अन्डा खान भएन। कुनै पनि घरभित्र भाँडामा भरेर राखेको, विशेष गरेर नेपालमा रहनुभएका सम्भव हुने ठाउँहरूमा बासी पानी हामीले ग्रहण नगर्ने, बासी भएको छ भने तुलसी चोबेर बेलपत्रको स्पर्श गराएर हैन थोरै गङ्गाजलको छिड्काव दिएर त्यो जललाई ग्रहण गर्न सक्नेछौँ वा भगवानलाई स्पर्श गराए पनि वस्तुबाट दोष निवारण हुन्छ। विदेश आदिमा हुनेहरूले त्यसरी हामीले गर्न सक्नेछौँ। यो साउन महिनामा ज्यामिरो खान हुँदैन। सकभर सागजनित कुराहरूमा पित्त बढाउने तत्त्व हुन्छ भनेर आयुर्वेदले भन्छ। त्यही भएर साउन महिनामा साग नखानु भन्ने पनि वचन रहेका छन्। सकभर यी कुराहरू कुमिन्डो नखानु भनेर भनेको छ। र साउन महिनामा जति सकिन्छ हामी चाहिँ शुद्ध पवित्र रहने र भगवानको नाम जप गर्ने, कीर्तन गर्ने, सत्सङ्ग गर्ने, शिवपुराण सुन्ने, कथाहरू सुन्ने, यस्ता कर्महरू यो साउन महिनामा भरि गरेर अगाडि बढ्नाले जे चिताएर हजुरले चाहिँ भगवान शङ्करको आराधना गर्नुहुन्छ त्यो हजुरलाई प्राप्त हुनेछ। त्यस्तो महिमा शास्त्रमा गाइएको छ। त्यसै कारणले गर्दा यी कुराहरू हजुरहरूले गर्नु। अब कतिपयले भन्नुहुन्छ चारवटा सोमबारसम्म गर्नुहुन्न कि, यी चारवटा पाँचवटा होइन, हजुरहरूले यसरी यहाँबाट सुरुवात गरेर एकैचोटि गएर 16वटा पुऱ्याएर पनि साङ्गे गर्न, 16सम्म गर्ने, 17मा गएर साङ्गे गर्न सक्नुहुन्छ। र हजुरहरूले एकैचोटि होइन गएर चाहिँ होइन साउन भदौको 8 गतेको सोमबारमा साङ्गे गर्न सक्नुहुन्छ। त्यस पछाडिका सोमबारमा व्रत जति गरे पनि राम्रो हुन्छ। तर उद्यापनम बिना यस्तु तद्व्रतम निष्फलम भवेत् भनेर शास्त्रले भनेको छ। कुनै पनि व्रत उपासना लिइसकेपछि साङ्गे गरिएन भने फल प्राप्त हुँदैन। समापन विधिद्वारा गर्नुपर्दछ। त्यति बेला हामी साङ्गे विधि पनि हजुरहरूलाई अवश्यमेव बताउनेछौँ। र यो समयमा हजुरहरूले जति सकिन्छ भगवान शङ्करको आराधना, अरू केही नसके पनि नजिकको शिवालयमा गएर भगवान शङ्करको दर्शन पूजन गरेर एक लोटा जल र चाहिँ भगवान शङ्करलाई एउटा बेलपत्र मात्र पनि अर्पण गर्नुभयो भने यो साउन महिनाले हजुरका जीवनमा हैन आनन्दै आनन्दको वर्षा भगवानले गराइदिनु हुनेछ। र शिव भक्तले जान्नै पर्ने 7 कुराहरूको विषयमा पनि हामीले हजुरहरूका लागि भिडियो प्रस्तुत गरिसकेका छौँ। त्यो भिडियो अत्यन्त आवश्यक छ, हजुरले जान्नै पर्ने आवश्यकता छ। त्यो भिडियोलाई हजुरहरूले हेरेर मनन गरेर शास्त्र सम्मत अगाडि बढ्ने प्रयास गर्नुहोला भन्दै सबैलाई यो श्रावणले हजुरका जीवनमा सुख शान्ति समृद्धि इच्छाएको शुभ फल भगवान शङ्कर महादेवले पशुपतिनाथले प्रदान गरिदिनुहोस् भन्ने कामनाका साथमा हजुरहरूको जिज्ञासा अनुरूप हामी सबै भिडियोहरू हजुरहरूका लागि प्रस्तुत गर्दै जानेछौँ भन्ने कामनाका साथमा यस भिडियोबाट विश्राम लिने अनुमति दिनुहोस्। जय जय साम्ब सदाशिव। ओम हर हर महादेव शम्भो। ओम नमः शिवाय।